यो मकवानपुर गढी गाउँपालिका खास गरी भन्नुपर्दाखेरि पर्यटकीय सम्भाव्यता प्रचुर भएको गाउँपालिका हो। यहाँ चाहिँ अब मनोकामना मन्दिर, शहीद रुद्र स्मृति पार्क, त्यसै गरी गढी दरबार, रिखेश्वर गुफा लगायतका धेरै ठाउँहरू पर्यटकीय स्थलको रूपमा, गन्तव्यको रूपमा विकसित हुँदै गइराखेका छन्। यो गढी दरबार चाहिँ एउटा ऐतिहासिक पर्यटकीय स्थल हो। यसको भित्री स्वरूप चाहिँ पुरातत्व विभागले यसको निर्माणको काम गर्ने हुनाले गर्दाखेरि हामीले आफ्नो मन खुसीले यसलाई केही पनि गर्न पाइँदैन। यसको चाहिँ जुन किसिमको मौलिकता छ त्यो मौलिकतालाई जोगाइराख्नुपर्छ भन्ने हिसाबले स्थानीय सरकार चाहेको पनि छ, लागेको पनि छ र पुरातत्वले पनि फेरि त्यसलाई कायम राख्नुपर्छ भन्ने कुरा उहाँहरूको छ। त्यसो हुँदा यो भित्री हाताभित्र जे छ त्यसलाई हामीले केही पनि गर्न पाउँदैनौँ, यहाँको स्वरूपलाई परिवर्तन गर्न पाउँदैनौँ। यो गढी दरबारलाई चाहिँ अहिले पनि प्रदेश सरकारबाट रु 3 करोड विनियोजन भएको छ। त्यसको काम पनि गाउँपालिकाले त्यसलाई टेन्डर गरेर चाहिँ कामको सुरुवात गर्छ नि। सबैलाई एकपटक मकवानपुर गढी गाउँपालिकाको सबै पर्यटकीय स्थलहरूको भ्रमण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। जो तपाईँ बाहिरबाट पनि आउनुहुन्छ यहाँहरूले पनि हामीलाई यसको निर्माण कसरी गर्दाखेरि आकर्षक देखिन्छ, सुन्दर देखिन्छ भन्ने सल्लाह सुझाव पनि हामी जनप्रतिनिधिहरूलाई दिएर जान सक्नुहुन्छ। एकपटक यहाँहरू सबैलाई गढी दरबार लगायतका अन्य क्षेत्रहरूलाई चाहिँ भ्रमण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
दर्शक पनि हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर हामी मकवानपुर गढी दरबारको यो ऐतिहासिक मकवानपुर गढी दरबारमा छौँ। सौभाग्य भन्नुपर्छ यतिखेर हामीले गढी गाउँपालिकाकी उपाध्यक्ष मनकुमारी पाखरिनसँग हाम्रो भेट भएको छ र उहाँसँग पनि हामी विशेष कुराकानी जमर्को गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिज्यू नमस्ते।
नमस्कार,
म्याडम, हामीले यहाँलाई भेट्ने एउटा सुनौलो अवसर मिलेको छ। यो विशेष गरी आज कृष्ण जन्माष्टमीको दिनमा यो मकवानपुर गढी ऐतिहासिक क्षेत्रमा यो सुन्दर वातावरणसँगै हाम्रो भेटघाट भएको छ। यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। विशेष गरी हाम्रो यो नमुना खबर युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँलाई पनि मनमा लागेको कुरा जुन आज तपाईँ यो मकवानपुर गढी दरबारमा आज जुन कृष्ण जन्माष्टमीको उपलक्ष्यमा यहाँ पाल्नु भएको छ, तपाईँलाई मनमा लागेको कुरा केही व्यक्त गरिदिनुहोस् न।
आज खास गरी यो श्रीकृष्ण जन्माष्टमीको अवसरमा चाहिँ मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 मा रहेको यो मकवानपुर गढी दरबारमा हरेक वर्ष यो दिन ठुलो मेला लाग्ने गर्छ। धेरैलाई थाहा पनि छ यो कुरा।
हजुर हजुर।
र खास गरी आज म यहाँ चाहिँ अब उपाध्यक्ष भनेको विशेष गरिकन अनुगमन समितिको संयोजक पनि हुने गर्दछ। त्यसो हुँदाखेरि यहाँको यो मेला र अब विशेष गरी सामान्य भाषामा भन्दाखेरि जात्रा भनिन्छ, यहाँको स्थिति के छ भनेर अनुगमनको लागि आएको हो। यहाँको सुरक्षा व्यवस्था, यहाँ हामीले स्वयंसेवकहरू वडाको तर्फबाट पनि खटाएका छौँ, उहाँले कसरी काम गरिराख्नु भएको छ, यहाँको खानेपानीको व्यवस्था कस्तो छ, यहाँ जो भक्तजनहरू आउनु भएको छ उहाँहरूलाई कति सजिलो छ कि छैन, अप्ठ्यारो कतिको छ, त्यसो केही अप्ठ्यारो भए हामी सबै मिलेर सहजतापूर्वक आजको यो अवसरलाई चाहिँ, यो उत्सवलाई चाहिँ मनाउनको लागि एउटा वातावरण तयार गर्नुपर्छ भन्ने हिसाबले खासमा चाहिँ म अनुगमनको लागि आएको हो।
ओके, यहाँले भनिहाल्नुभयो विशेष गरी गाउँपालिका अथवा नगरपालिकाको उपाध्यक्ष विशेष गरी अनुगमनको संयोजक रहेको मैले देखेको छु। तपाईँले अनुगमन गरिरहँदा चाहिँ के पाउनुभयो?
विशेष गरी मैले चाहिँ यहाँ खानेपानी यहाँ भक्तजनहरूलाई पुगिराखेको छ कि छैन, यहाँको शौचालयको व्यवस्था के छ, शौचालय प्रयोग गर्न पाइराख्नु भएको छ कि छैन, त्यसपछि बालबालिकाहरू लिएर आउने, म अब बाल संरक्षण समितिको नि संयोजक हुन्छ उपाध्यक्ष, बालबालिकाहरूलाई यहाँ जो भक्तजनहरूले लिएर आउनु भएको छ ती बालबालिकाहरू एउटा बालमैत्री अवस्थामा चाहिँ यहाँ रमाउन पाइरहेका छन् कि छैनन् आदि इत्यादि कुराहरू हेरेँ। अनि यहाँ व्यापार गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन सामानहरू बिक्री गरिराख्नु भएको छ त्यसको मूल्यमा कतिको फरक छ, धेरै नै फरक छ बजार मूल्यभन्दा रहेछ भने के गर्न सकिन्छ आदि इत्यादि यस्तै यस्तै कुराहरू लिएर अनुगमन गरेँ। अहिलेसम्म जे होस् राम्रै पाएको छु, त्यस्तो अहिले नै तुरन्तै चेन्ज गर्नुपर्ने, सुधार गर्नुपर्ने त्यस्तो देखेको छैन।
तपाईँले आज यहाँ अनुगमन गरिरहँदा जुन पहिलो वर्षको कृष्ण जन्माष्टमी र आजको कृष्ण जन्माष्टमीको चाहिँ केही फरक पाउनुभयो? जस्तै दर्शालु भक्तालुजनहरूको घुइँचो पहिलाको भन्दा कम अथवा धेरै के पाउनुभयो?
भक्तालु अब भक्तजनहरूको थोरै उपस्थिति यसपालि अलिकति कमी जस्तो महसुस भयो, योभन्दा अगाडि अलिक बढी हुने गर्दथ्यो।
यो सायद कोरोनाको प्रभावले पनि हुनसक्छ।
कोरोनाको प्रभाव पनि छ, अहिले फेरि यो पछिल्लो चरणमा कोरोना बढ्यो भन्ने एक खालको आइराखेको छ।
त्यसले गर्दा पनि भिडभाडमा धेरै नजाउँ भन्नेको सङ्ख्या पनि हुनसक्छ। तर जे होस् त्यो माहौल एकदम राम्रो छ। कोही गीत गाएर नाचिराख्नु भएको छ, भजन गाइराख्नु भएको छ, कोही चाहिँ अन्य कुराहरूमा नाचगानमा बाहिर पनि यो आउट यहाँ चाहिँ यो दरबारको चाहिँ हाताभन्दा बाहिर पनि त्यो खालको जमघट छ। बाहिर यातायातको साधनको त्यत्तिकै ठुलो भिड छ, आउने जानेहरूको सङ्ख्या धेरै राम्रो छ। जे होस् खुसी लागेको छ, राम्रो छ अहिले।
किनकि यो मकवानपुर गढी आन्तरिक पर्यटकको हिसाबले पनि यो गढी मात्र नभएर धेरै ठाउँहरू छन् यहाँ मैले देखेअनुसार होइन। तपाईँको जिप लाइनको कुरा भयो, हरेक कुराहरू पूर्व हाम्रो वडाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। अबको 5 वर्षभित्र हाम्रो यो मकवानपुर गढी गाउँपालिकाभित्र विशेष गरी यो ठाउँलाई चाहिँ के सोच राख्नु भएको छ?
अब यो मकवानपुर गढी गाउँपालिका खास गरी भन्नुपर्दाखेरि पर्यटकीय सम्भाव्यता प्रचुर भएको गाउँपालिका हो। यहाँ चाहिँ अब मनोकामना मन्दिर, शहीद रुद्र स्मृति पार्क, त्यसै गरी गढी दरबार, रिखेश्वर गुफा लगायतका धेरै ठाउँहरू पर्यटकीय स्थलको रूपमा, गन्तव्यको रूपमा विकसित हुँदै गइराखेका छन्। यो गढी दरबार चाहिँ एउटा ऐतिहासिक पर्यटकीय स्थल हो। यो अहिले जुन स्थितिमा छ यसको भित्री स्वरूप चाहिँ पुरातत्व विभागले यसको निर्माणको काम गर्ने हुनाले गर्दाखेरि हामीले आफ्नो मन खुसीले यसलाई केही पनि गर्न पाइँदैन। यसको चाहिँ जुन किसिमको मौलिकता छ त्यो मौलिकतालाई जोगाइराख्नुपर्छ भन्ने हिसाबले स्थानीय सरकार चाहेको पनि छ, लागेको पनि छ र पुरातत्वले पनि फेरि त्यसलाई कायम राख्नुपर्छ भन्ने कुरा उहाँहरूको छ। त्यसो हुँदा यो भित्री हाताभित्र जे छ त्यसलाई हामीले केही पनि गर्न पाउँदैनौँ, यहाँको स्वरूपलाई परिवर्तन गर्न पाउँदैनौँ। तर यसको बाहिरी जुन जमिन छ त्यसलाई चाहिँ हामीले थोरै डिजाइन गरेर, नयाँ किसिमको डिजाइन गरेर त्यसलाई आकर्षक बनाउने, सेवा ग्राह्य जो यहाँ आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई बस्नको लागि सजिलो, हिँड्नको लागि सजिलो चाहिँ ट्र्याकहरू निर्माण गर्ने, गार्डनको विकास गर्ने कुराहरू थुप्रै छ। यसको केही चाहिँ अब खानेपानीको पनि अझ पर्याप्तता पुगेको छैन जस्तो महसुस भएको छ। हामी त्यो पनि व्यवस्था गर्छौँ। र विशेष गरी यो गढी दरबारलाई चाहिँ अहिले पनि प्रदेश सरकारबाट रु 3 करोड विनियोजन भएको छ। त्यसको काम पनि गाउँपालिकाले त्यसलाई टेन्डर गरेर चाहिँ कामको सुरुवात गर्छ निकट भविष्यमा नै। अन्य बजेटहरू पनि छ, त्यसलाई चाहिँ सदुपयोग गरेर यो क्षेत्रलाई र यो निजी क्षेत्र पनि यो क्षेत्रमा चाहिँ अलि बढी आकर्षित भइराखेको छ। त्यसो हुँदाखेरि हामीलाई सजिलो छ। र जो हेटौँडा अलिकति घना बस्ती पनि भयो, मानिसहरू तनावमा हुने र एकैछिन जाउँ न त मकवानपुर गढी दरबार घुमेर आउँ, फ्रेस भएर आउँ भन्ने खालको वातावरण चाहिँ हामी बनाउँदैछौँ र त्यो गर्छौँ पनि।
ओके, अन्तमा जाँदा जाँदै हाम्रा जति पनि यहाँ आउनको लागि इन्ट्रेस्टेड आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई र हाम्रो भिडियो हेर्ने आम दर्शक महानुभावहरूलाई अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई एकपटक मकवानपुर गढी गाउँपालिकाको सबै पर्यटकीय स्थलहरूको भ्रमण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु र हामी प्रयासरत पनि छौँ। र बाहिर यो मकवानपुर गढी गाउँपालिकाभित्र बसोबास गर्ने समुदाय वा बौद्धिक क्षेत्रका व्यक्तित्वहरू मात्रै नभइकन जो तपाईँ बाहिरबाट पनि आउनुहुन्छ, यहाँहरूले पनि हामीलाई यसको निर्माण कसरी गर्दाखेरि आकर्षक देखिन्छ, सुन्दर देखिन्छ भन्ने सल्लाह सुझाव पनि हामी जनप्रतिनिधिहरूलाई दिएर जान सक्नुहुन्छ। एकपटक यहाँहरू सबैलाई गढी दरबार लगायतका अन्य क्षेत्रहरूलाई चाहिँ भ्रमण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ म्याम, यहाँलाई अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।